म बसबाट ओर्लेपछि मात्र थाहा भयो कि मेरो पाकेट काटिएको रहेछ। पाकेटमा आमालाई लेखेको चिठी र त्यसमा 500 रुपियाँ थियो। चिठीमा मैले लेखेको थिएँ, आमा मेरो नोकरी छुट्यो, अब म केही दिनसम्म तपाईँलाई पैसा पठाउन सक्दिनँ, यही 500 रुपियाँले चलाउँदै गर्नुहोला, यदि पुगेन भने सरसापट गरेर काम चलाउँदै गर्नुहोला है। आमालाई अर्को चिठी पठाउन सकिनँ मैले, मसँग साथमा भएको त्यही 500 रुपियाँ पनि गइसकेको थियो। हुन त 500 रुपियाँ ठुलो कुरो होइन, तर जागिर नभएको मलाई 500 पनि 5000 भन्दा ठुलो थियो। केही दिनपछि मैले आमाको चिठी पाएँ। चिठी खोल्नुभन्दा अगाडि नै मैले अड्कल काटिसकेको थिएँ कि आमाले बाबु पैसा पठाइँदैन भनेर लेख्नुभएको होला। चिठी खोल्दा म दङ्ग परेँ। चिठीमा लेखिएको थियो, छोरा तैँले पठाएको 1000 रुपियाँ मैले पाएँ, मेरो कति ख्याल गर्छस् है। मेरो मनमा खुल्दुली हुन थाल्यो, आखिर कसले पठायो आमालाई पैसा भनेर। केही दिनपछि मलाई पुनः अर्को चिठी प्राप्त भयो, जसमा लेखिएको थियो, तिम्रो 500 र मेरो 500 गरेर मैले आमालाई 1000 रुपियाँ पठाइदिएको छु, चिन्ता नगर, आमा त सबैको एउटै हो नि होइन र, आमा भोकै बसेको कसले हेर्न सक्छ र, उही तिम्रो पाकेटमार साथी।